Guys, welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु गाइज। सबैजनालाई गुड मर्निङ भन्छ, के भन्ने हो र, 12 बजिसकेको छ हैन, तै पनि गुड मर्निङ भन्छु गाइज है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु भन्नु पर्यो गाइज। म चाहिँ अहिले कर्नाटकामा छु। कर्नाटका भनेको चाहिँ एउटा इन्डियाको प्रदेशको नाम हो गाइज हैन। अनि यहाँ चाहिँ अब सबै वातावरण चाहिँ एकदमै राम्रो छ, हरियाली हेर्न पाइन्छ, यतातिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कन्याकुमारीसम्म जाने रोड हो है। यो पुरै म चाहिँ जाँदैछु, साउथ एरिया जाँदैछु है। एकदमै जति साउथ गयो त्यति गर्मी हुँदैछ के, हिजोभन्दा आज, आजभन्दा भोलि गर्मी हुँदैछ। यहाँनिर चाहिँ यस्तो घाम चर्किन्छ दिउँसोमा, यात्रा गर्न अलिकति गाह्रो नै हुन्छ। फेरि स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो है, स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। अनि हामी अगाडि त निरन्तर बढिरहेका छौँ गाइज, यस्तै छ जिन्दगी है। अनि म चाहिँ अहिले यहाँ आराम गर्न भनेर आएको, एकदमै 12 बजेको घाममा के यात्रा गर्नु, थोडा आराम गर्नु पर्यो। राति पनि अलि राम्रोसँग सुतिरहेको हुँदैन नि त। हिजो राति त म सुत्दै सुतेन यार, 4 बजीसम्म त म अनिँदै थिएँ। दिनभरि साइकल चलाइन्छ, अनि राति नयाँ ठाउँमा के हो कसो हो, त्यसैमाथि रक्सी खाने मान्छेहरू यताउति हल्लिरहेको हुन्छ, अनि डर लाग्छ है। रातिको सुताइ अलि राम्रो हुँदैन, त्यही भएर दिउँसोमा चाहिँ म अलिकति राम्रो ठाउँ, अलि सेफ्टी ठाउँ हेरेर चाहिँ म आराम गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य हो गाइज होइन। स्वास्थ्यको त ख्याल गर्नु परिहाल्यो, यात्रा हाम्रो लामो छ। याजो दादा यस। अनि हामी चाहिँ त्यही हो गाइज। अब यसो सुत्ने नाम कस्तो छ भनेर तपाईँलाई म यसो देखाउन आँटेको। ल यहाँ कपडा सुकाएको हावाले उडाइहालेछ नि, कसम पसिनाले भिजिया हुन्छ नि त कपडा, अनि यसो सुकाउनु पनि पर्ने हुन्छ, घाम लागिरहेको हुन्छ, मौका छोपेर यसो है कपडा सुकाइदिइहालौँ। ए कपडा पनि माया कसम पसिनाले कति, यो जकेट त नधोएको कति भयो भयो, लगाएदेखि धोएकै छैन यो जकेट। फेरि झ्याप्प सुक्दा पनि सुक्दैन नि त, होइन त, कालै भएछ योनिर चाहिँ होइन। अब यसो मेसो मिलाएर धुनुपर्ने हुन्छ। कपडा सुकन्जरी एकै ठाउँमा बस्न पनि सकिँदैन, त्यही भएर यसो यसलाई फुर्सद मिलाएर धुन पर्ने हुन्छ। अनि म आजकल ह्यान्डसम भइरहेको छु, त्यो ह्यान्डसम हुनुको राज चाहिँ के हो भने दिउँसो घाममा म यात्रा गर्दाखेरि चाहिँ मैले यो फेसवास पनि गरी गरी युज गरिरहेको हुन्छु, त्यति मलाई त्यो मस्त मतलब त छैन, त्यही पनि यसो फ्रेस फिल हुन्छ होइन, त्यही भएर। अनि म चाहिँ अब यहाँ आराम गर्ने भनेर आएको कि गाइज, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म आराम गर्दैछु। फेरि हावाले के हैरान घटाएको यार, झाडमा पनि यसो चिसो भइरहेको थियो, अनि यसलाई पनि यसो सुकाइदिन्छु भने फेरि हावाले उडाइसकेको छ। ल गाइज ल। अनि म चाहिँ यहाँ साइकल हाम्रो बसन्ती, प्यारे प्यारे बसन्ती हाम्रो मायालु यता छिन्, अल इन्डिया टुर होइन। अनि नेपालको झन्डा यता छँदैछ, अनि त्यसपछि यो भारतको झन्डा भइहाल्यो। म नेपालदेखि आएको अनि भारत चाहिँ घुम्दैछु, फेरि भारतको झन्डा किन राखेको भनेर फेरि गाली गर्न सक्छन्। अनि यो हाम्रो ब्यानर एउटा कहाँ हराएछ हराएछ, कहाँ खसाले चाहिँ एउटा ब्यानर होइन। अनि यो ठुलो ब्यानर थियो, यो लगाइदिएको अहिले। ठाउँ चाहिँ यस्तै छ। अनि बिहानदेखि मैले खासै केही पनि खाएको छैन आज त, मैले बिहानदेखि केही पनि खाएको छैन। अनि यसो खानेकुरा पनि यसो फ्रुट्सहरू छ मसँग, अनार छ है, हेर्न सक्नुहुन्छ। अब घरमा जस्तो मासु भातै अब पाइँदैन के अरे, अब हिँडिसकेपछि यात्रा गरिसकेपछि यस्तै छ। यो हाम्रोतिर के भन्छ होला, बगेर भन्छ होइन। अनि अनार छ, अनि ड्रागन फ्रुट पनि छ गाइज है। हिजो मलाई एउटा भाइले दिएको थियो के, 1 किलो अनार दिएको थियो, अनि ड्रागन फ्रुट पनि दिएको थियो, दुई तिनवटा के के दिएको थियो होइन। अनि त्यसपछि अरू यस्तै छ गाइज जिन्दगी है। अनि एउटा चिसो पनि किनेर आइरहेको छ, मस्त मजा लिनु पऱ्यो एउटा सुट्टासँग, मोबाइल चार्ज गर्नु पऱ्यो भनेको यहाँ लाइनै रहन्छ यार, के गर्ने, गाह्रै गाह्रै छ नि त हो, लाइनै रहन्छ। अनि त्यसपछि यस्तै छ गाइज। म अब थोडा आराम गर्नुपर्ने हुन्छ, यहाँ मान्छे टक्क सुत्दिन्छु, बिन्दास पारेर फालिदिन्छु गाइज। अरू यस्तै छ, साँझ 4 बजीतिर उठेर अनि यात्रा फेरि गर्नुपर्ने हुन्छ। धेरै लामो यात्रा छ छनलाई, धेरै आत्तिर धेरै लामो यात्रा छ भन्दा आत्तिर फेरि जाने कुरो भएन, घाममा त आराम गर्नु पर्यो है। त्यही भएर म चाहिँ आराम गर्दैछु। ल गाइज अहिलेलाई चाहिँ यति मात्र। म चाहिँ थोडा यसो खाना पनि खान्छु, त्यसपछि आराम गर्छु, त्यसपछि फेरि साँझ उठेर म हिँड्नुपर्ने हुन्छ गाइज। सपोर्ट गर्नु होला सबैजनाले, मेरो युट्युब च्यानल पनि छ, सबैजनाले युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला गाइज, सपोर्टको एकदमै जरुरत छ भान्जा भ्लगलाई गाइज। ओके गाइज, जय नेपाल।